एउटै व्यक्ति 3 महिना लगातार किन रक्सी खान्छ कसै क्या? त्यो पनि प्रधानमन्त्री जस्तो छ, प्रधानमन्त्रीलाई फुर्सद छ, अरू काम छैन।
एनसेलको सन्दर्भमा जे कुराहरू भएको छ यो रातारात अहिले भएको होइन।
विशुद्ध व्यापारिक कारोबार हुँदो हो भने किन्ने र बेच्नेले तपाई प्रमुख दलका नेताहरूको घर घरमा गएर धाइरहनु पर्ने आवश्यकता किन पर्छ?
पूर्व प्रधानमन्त्रीको छोराले 12 करोड रुपियाँ बुझाएको थियो यही एनसेलको लागि।
एनसेलमा 80% सेयर लगानी गरेको कम्पनीले आफ्नो सेयर खरिद गरेको भन्दा 96% कम मूल्यमा विदेशमै नेपाली मूलका व्यक्तिलाई बेचेपछि नेपाल सरकारलाई अहिले टाउको दुखाइ बनेको छ। करिब 1.5 खर्बको कम्पनी जम्मा 6 अर्बमा बेच्नुमा आजियाटाको कर छल्ने नियत देखिएको भन्दै सर्वत्र आलोचना भइरहेको छ। तर नेतादेखि सांसद, पूर्व मन्त्री, उपप्रधानमन्त्रीहरूले त सरकारकै संरक्षणमा यो सबै भएको दावी गरेका छन्।
प्रधानमन्त्री, राष्ट्रपति र प्रधान न्यायाधीश या राज्यको सम्पूर्ण जिम्मेवार निकायको गेटमा सीसीटीभी राखौँ र उसको मोनिटर राखौँ टुँडिखेलमा। एउटै व्यक्ति 3 महिना लगातार किन रक्सी खान्छ कसै क्या? त्यो पनि प्रधानमन्त्री जस्तो छ, प्रधानमन्त्रीलाई फुर्सद छ, अरू काम छैन। इभन यहीँ ऋषिजी जानुभएको छ प्रधानमन्त्रीको भिजिटमा दिल्लीमा, दिल्लीमा पनि हरेक मिटिङ सकेपछि राति डिनरपछि 10 बजेपछि 3 दिन रक्सी खाएको एउटै व्यक्ति हो। तपाईँले पत्ता लगाउनु।
नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले एनसेलको खरिद बिक्रीमा राजनीतिक तथा प्रशासनिक संरक्षण रहेको बताए।
अहिले संयोगले चाहिँ एनसेलको प्रकरण आउँदै गर्दाखेरि म त्यो व्यक्ति, त्यसपछि त्यो व्यक्तिको प्राज्ञले भनेको कुराहरू म सम्झिरहेको छु। मुख्य कुरा दावाका साथ भन्न सक्छु, मेरो दावा गलत हुन सक्छ कि खास गरी एनसेलको सन्दर्भमा जे कुराहरू भएको छ यो रातारात अहिले भएको होइन। अहिले पनि कुरा उठ्यो कि यो यसमा राजनीतिक नेतृत्व, प्रशासनिक नेतृत्वको ठुलो साँठगाँठ, ठुलो भरथेक, ठुलो भरोसा, यो सबै कुराहरू नभइकन यी प्रकरणहरू भएको छैन।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि एनसेलको खरिद बिक्रीमा दलका नेताहरूले पैसा खाएको आशंका गर्दै आएका छन्।
2072 साल जति बेला स्विडेनमा मुख्यालय रहेको यो टेलिया सोनेराले चाहिँ एनसेलमा रहेको आफ्नो हिस्सा मलेसियाली कम्पनी एक्जियाटालाई बिक्री गर्दै नेपालबाट बाहिरिएको थियो। त्यति बेला यो सेयर खरिदको समाचार सार्वजनिक पनि नहुँदै चाहिँ एक्जियाटाका प्रतिनिधिले विभिन्न प्रमुख दलका प्रभावशाली नेताहरूसँग भेटघाट गरेको, घर दैलोमा गएको स्पष्ट देखिएको थियो। हामी त्यसका साक्षीहरू छौँ। त्यति बेलाका प्रमुख दलहरू नै अहिले चाहिँ यो सत्ता गठबन्धन या विपक्ष बनेका छन्। नेपालमा यसअघि पनि विदेशी कम्पनीहरूले नेपाली कम्पनीलाई अथवा विदेशी कम्पनीले विदेशी चाहिँ कम्पनीलाई सेयर बेचेर गएका चाहिँ थुप्रै उदाहरणहरू थिए र त्यतिखेर त्यसरी किनबेच हुँदाखेरि त कारोबार हुनु अघि, हुने क्रममा, भइसकेपछि राजनीतिक दलका नेतालाई सम्बन्धित कम्पनीका प्रतिनिधिले, एक्जियाटाको जस्ता प्रतिनिधिले भेट्न गएको अथवा लबिङ गरेको कहिले पनि सुनेको देखिएको थिएन। विशुद्ध व्यापारिक कारोबार हुँदो हो भने किन्ने र बेच्नेले तपाई प्रमुख दलका नेताहरूको घर घरमा गएर धाइरहनु पर्ने आवश्यकता किन पर्थ्यो, यो मेरो प्रश्न हो।
उसो त स्वतन्त्र सांसद अमरेश कुमार सिंहले त पत्रकार सम्मेलन नै गरेर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको परिवार र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको परिवारले एनसेलको खरिद बिक्रीमा पैसा खाएको आरोप लगाउँदै आएका छन्।
पूर्व प्रधानमन्त्रीको छोराले 12 करोड रुपियाँ बुझाएको थियो यही एनसेलको लागि, किनकि अबको ठिक 5 वर्षपछि 2029 को जनवरीमा एनसेलको श्री सम्पत्ति, सम्पूर्ण सम्पत्ति जो आजको दिनमा 2 खरबभन्दा माथिको छ, 2 खरब भनेको 200 अरबभन्दा माथिको जुन सम्पत्ति छ त्यो नेपाल सरकारको हुने थियो। त त्यसलाई नहुन दिनलाई अहिलेको भ्रष्ट सरकारको नेतृत्वमा, संरक्षणमा, मिलीभगतमा त्यो भएको हो। म यसलाई प्रमाणसहित पुष्टि गर्न चाहन्छु।
जिम्मेवार नेताहरूले यति गम्भीर आरोप लगाइरहँदा शेरबहादुर देउवाको परिवारले एक शब्द बोलेको छैन। बरु एनसेलको खरिद बिक्रीको विषय सञ्चार माध्यममा आएपछि प्रधानमन्त्री दाहालले हतार हतार सत्ता गठबन्धनको बैठक बसाए र राज्यका निकायहरूलाई उल्लु बनाउँदै माओवादी निकट पूर्व कर्मचारी तथा कर्मचारीहरूलाई राखेर छानबिन समिति बनाए। एनसेल मात्र होइन, सबै निजी कम्पनीहरूको सेयर खरिद बिक्री लगायतका कारोबार गर्दा बदमासी गरे नगरेको अनुसन्धान गर्ने सरकारका चारवटा अधिकार सम्पन्न निकायहरू नै छन्। विद्यमान कानुनअनुसार छ छैन हेर्ने नेपाल दूरसञ्चार प्राधिकरण छ। आयकर, लाभकर लगायत सबै कर छली भए नभएको हेर्ने ठुला करदाता कार्यालय छ। आन्तरिक राजस्व विभाग छ, राजस्व अनुसन्धान विभाग छ।
अझै भनौँ कानुनका बुँदा बुँदा व्याख्या गरेर अनुसन्धान र कारबाही गर्न सक्ने सरकारी निकायहरूलाई यस्तै काम कारबाहीका लागि जनताले वर्षौंदेखि पालिरहेका छन्। तर प्रधानमन्त्रीलाई उनीहरूप्रति विश्वास नै छैन। विश्वास उनीहरूले काम गर्न नसक्नेमा होइन, कतै यस्ता प्रकरणमा आफ्ना नेता कार्यकर्ता वा आफ्नै परिवारका सदस्य जोडिए भने बचाउन सकिँदैन भन्ने डर हो। यसको प्रमाण सरकारले एनसेलको सेयर खरिद बिक्रीका लागि बनाएको उच्च स्तरीय छानबिन समिति हो। बिहिबार बसेको मन्त्रीपरिषद बैठकले पूर्व महालेखा परीक्षक टङ्कमणि शर्माको संयोजकत्वमा सचिव फणिन्द्र गौतम, सहसचिव बाबुराम भण्डारी, रितेश कुमार शाक्य र आइक्यानका अध्यक्ष सुजन कुमार काफ्ले सदस्य रहेको उच्च स्तरीय छानबिन समिति बनाएको छ। सांसद अमरेश कुमार सिंहले प्रधानमन्त्री र उनको पार्टीको समेत संलग्नता रहेको दावी गरिरहेका बेलामा प्रचण्डले बनाएको उच्च स्तरीय छानबिन समितिले झन अमरेश कुमारको आशंकालाई पुष्टि गर्न सहयोग पुग्ने देखिन्छ। छानबिन समितिका संयोजक र सदस्यहरू हेर्दा माओवादी अध्यक्ष समेत रहेका प्रधानमन्त्रीले एनसेलको विवादमा क्लिन चिट दिन खोजेको देखिन्छ। कसरी? यसको जवाफ छानबिन समितिमा रहेका व्यक्तिहरूको पृष्ठभूमि हेरे मजाले पुग्छ। पहिला छानबिन समितिका संयोजक टङ्कमणि शर्मा र एनसेलको सम्बन्धबारे बुझौँ। टङ्कमणि शर्मा दङ्गाल 2074 जेठ 8 गतेदेखि 2080 जेठ 7 गतेसम्मका लागि महालेखा परीक्षक थिए, अर्थात् महालेखा परीक्षकको कार्यालयका प्रमुख थिए। टङ्कमणिको नियुक्त भएपछि महालेखा परीक्षकको 55औं वार्षिक प्रतिवेदन निकालिएको थियो। उनी आउनुभन्दा अघि कार्यवाहक महालेखा परीक्षक सुखदेव भट्टराई खत्रीले 54औं वार्षिक प्रतिवेदन निकालेका थिए। जुन प्रतिवेदनको 3 पृष्ठभरि एनसेलको सुरुवातदेखि नै खरिद बिक्रीका नाममा कुन कुन व्यक्ति र कम्पनीले कर छल्न कुन हदसम्म गरे भन्ने विस्तृत विवरण समेटिएको थियो। भट्टराईले सार्वजनिक सञ्चार माध्यमहरूमा एनसेलको विषय प्रतिवेदनमा नसमेट्न तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, अर्थमन्त्री कृष्णबहादुर महराले निकै दबाब दिएको खुलाएका थिए। तर उनले राष्ट्रपतिलाई प्रतिवेदन बुझाउने बेला एनसेलको फेहरस्त सहित नै प्रतिवेदन बुझाएका थिए। यो प्रतिवेदन महालेखाको वेबसाइटमा अहिले पनि भेटिन्छ। यो कुराबाट विचलित बनेका प्रधानमन्त्री दाहाल र अर्थमन्त्री महराले महालेखा परीक्षकमा टङ्कमणि शर्मालाई नियुक्त गरे। शर्मा नियुक्त भएको वर्ष लेखा परीक्षण कति परिष्कृत भयो भन्न सकिएन, तर एनसेलका नाममा प्रतिवेदनमा समेटिएको फेहरस्ती भने गायब भयो। एनसेल बिक्रीको कर सम्बन्धी विवाद समाधान नै नहुँदै टङ्कमणि शर्माले महालेखाको प्रतिवेदनबाट एनसेलका नाममा भएको लुट लुकाइदिए। अर्थात् महालेखाको 55औं वार्षिक प्रतिवेदनमा एनसेलको विषय कतै पनि जोडिएन। अहिले पनि प्रधानमन्त्रीका रूपमा पुष्पकमल दाहाल प्रचण्ड छन् भने एनसेलको सेयर खरिद बिक्रीको छानबिन गर्न उनै एनसेलको धन्दा ढाकछोप गर्ने टङ्कमणि शर्मालाई छानबिन समितिको संयोजक बनाइएको छ। आफ्नो कार्यकालभरि एनसेल प्रकरणले डामिएका टङ्कमणि शर्मालाई फेरि एनसेलकै छानबिनको जिम्मा। दुधको साँची बिरालो भन्ने उखान सायद यस्तै परिस्थितिका लागि कल्पना गरिएको होला। शर्मा मात्र होइन, समितिका सदस्य बनाइएका सहसचिव बाबुराम भण्डारी पनि माओवादी निकट मानिन्छन्। 2073 सालमा प्रचण्ड प्रधानमन्त्री बनेका बेला अर्थमन्त्री कृष्णबहादुर महरा थिए। महराले नै 2073 सालमा एनसेललाई कर नतिराउने पक्षमा जोड बलका साथ लागि परेका थिए। उनले नै महालेखाको प्रतिवेदनमा एनसेलको विषय नहाल्न आफूले सक्ने जति गरेका थिए। यही समयमा महराका निजी सचिव थिए अहिले छानबिन समितिका सदस्य बनाइएका सहसचिव बाबुराम भण्डारी। हाल उनी सञ्चार तथा सूचना मन्त्रालयमा छन्। माओवादीको वरिपरि रहेका शर्मा र भण्डारी मात्र होइन, छानबिन समितिको सदस्यमा रहेका रितेश शाक्यलाई पूर्व अर्थमन्त्री जनार्दन शर्माले नै 2078 सालमा आन्तरिक राजस्व विभागको महानिर्देशकमा नियुक्त गरेका थिए। उनी 2079 कार्तिकसम्म राजस्व विभागको महानिर्देशक थिए। छानबिन समितिका 5 जना मध्ये 3 जना माओवादीको इसारामा काम गर्नेहरू छन्। अब भन्नुहोस्, सरकारले यो छानबिन समिति वास्तविकता बाहिर ल्याउनका लागि बनाएको हो कि लुकाउन? कतै सांसद अमरेश कुमार सिंहको दावी जस्तै एनसेलको सेयर खरिद बिक्रीमा प्रधानमन्त्रीदेखि पूर्व प्रधानमन्त्रीको परिवारको संलग्नता भएर नै छानबिनका नाममा ढाकछोप गर्न उच्च स्तरीय छानबिन समिति बनाइएको त होइन। होइन भने एनसेलले कम मूल्यमा सेयर खरिद बिक्री गरेको सार्वजनिक हुँदा साथ प्रधानमन्त्रीले अधिकार सम्पन्न दूरसञ्चार प्राधिकरण, ठूला करदाता कार्यालय, राजस्व अनुसन्धान विभाग लगायतका अधिकारीहरूसँग छलफल गर्न छाडेर गठबन्धनका दलको बैठक बसाउनु किन पर्यो? एउटा कर छलीको आशंकाको विषयमा छानबिन गर्न राजनीतिक दलको बैठक बसेर आफ्ना र आफ्नै नेताहरूका प्रिय पात्रलाई राखेर छानबिन समिति किन बनाउनु पर्यो? राजनीतिक दलका शीर्ष नेताहरूले राजनीतिक र प्रशासनिक संरक्षण भएको बताउने, एउटा स्वतन्त्र सांसदले एनसेलमा प्रधानमन्त्रीको परिवारले पैसा खाएको बताउने मात्र होइन, सर्वोच्चमा मुद्दा दायर गरेर आफै बहस गर्न पुग्दा सरकार छानबिन समिति देखाएर मौन छ किन? के एनसेलमा सत्तारूढ दलका नेताहरूले पैसा खाएका हुन्? यसको जवाफ समयले देला वा नदेला, तर सरकारले पक्कै दिनुपर्छ।